Ghumante, the Amazing Travelers.
Good morning guys from Godam. आज चाहिँ हामी घुमन्तेकै हिस्ट्रीमा फर्स्ट टाइम सबैभन्दा ठुलो ग्रुपसँग ट्राभल गर्दैछौँ। We have 34 people with us. अनि यो चाहिँ सर्ट हाइक हो। आजको हाम्रो डेस्टिनेसन चाहिँ चितलाङ। झन् झन् अब हामी बिस्तारै हिँड्दा नै 5-6 घन्टा चाहिँ लाग्छ होला। यसपालिको हाम्रो हाइकमा चाहिँ हामीलाई स्पेसल इन्भिटेसन दिने चाहिँ यो के अरे The travelling नेपाल्सको भाइहरू होइन।
ट्राभलिङ नेपाल टिप्स।
यो अलिकति the travelling Nepal टिप्सको बारे भनिदेऊ न करण।
हजुर, ट्राभलिङ नेपाल टिप्स चाहिँ एउटा सानो ग्रुप हो। हामी चाहिँ अनि ठाउँ ठाउँमा घुमेर अनि अब इन्फर्मेसनहरू कलेक्ट गरेर, अब त्यो ठाउँको इन्फर्मेसनहरू कलेक्ट गरेर चाहिँ आफ्नो वेबसाइटमा, सोसियल मिडिया प्लेटफर्ममा अनि अरूलाई सेयर गरेर, ताकि अरू त्यो ठाउँमा घुम्न जाँदाखेरि चाहिँ अरूलाई सजिलो होस् भनेर।
ए जे पनि विशुद्ध ट्राभलिङ नेपाल टिप्स नै होइन दिने होइन ट्राभलरहरूको लागि।
हजुर हजुर हजुर।
गोदामबाट मोटर बाटो छोडेर हामी जङ्गलको ठाडो बाटो उक्लियौँ। मौसम मजाले खुलेको थियो। पछाडि फर्केर हेर्दा लाक्पादोर्जे, जुगल र अन्य हिमशृङ्खला सफा सेता देखिन्थे। जङ्गलमा मूल बाटो बाहेक सानातिना अरू बाटाहरू थुप्रै थिए। शिव झुकिएर त्यही बाटो गएछ जुन बन्दै गरेको सडक बाटो हुँदै जान्थ्यो। शिवसँगै हाइकिङको झन्डै आधा जसो टोली त्यही बाटो आएछन्। पर मान्छेहरू चिच्याएको सुनेका थियौँ, तर पछि कुरा अर्कै रहेछ। सेल्फी खिच्न खोज्दा अर्को समूहका दुईजना बाटो तलको भिरमा झरेछन्। एकजना जसोतसो उक्लिए पनि अर्का पैदल यात्री भिरमै अड्किएका थिए। हामीसँग छुटिएको टोली र अरू पैदल यात्रीहरू मिलेर बेल्ट र डोरी जोडजाड पारेर उनको उद्धार गरे। त्यही भएर त्यत्रो हल्लाखल्ला भएको रहेछ। धन्न केही अप्रिय घटना घटेन। सेल्फी र फोटो खिच्नु अघि सबैले पहिला आफ्नो सुरक्षाको ख्याल राख्नुहुन हामी पनि सबैलाई अनुरोध गर्छौँ।
गोदामबाट झन्डै 45 मिनट 1 घन्टाको उकालोपछि चाहिँ हामी यो फेरि रोड भेटायौँ। अनि यहाँनिर चाहिँ काठमाडौँदेखि चितलाङ जोड्ने रोडको कन्स्ट्रक्सन भइरहेछ। सो यहाँदेखि अगाडिदेखि चाहिँ मोटर बाटो छैन। अनि यहाँदेखि चाहिँ हामी अब ठाडो उकालो निस्किँदैछौँ। झन्डै 20-25 मिनटमा चाहिँ हामी यो उकालो सकिन्छ होला। हामीसँग चाहिँ दिपक थापा दाई चाहिँ हाम्रो हाइकिङ पार्टनर हुनुभएको छ होइन। दाईको घर चाहिँ यहीँ चितलाङ तलपट्टि।
बाटो बन्दैछ भनौँ, 2 वर्ष जति हुन लाग्यो, अब फेरि कति लाग्ने हो थाहा छैन त हजुरको।
कतिचोटि ओहोरदोहोर गर्नुभयो नि दाइले बाटो है।
यो बाटो धेरै फेर भयो हजुर, बच्चनदेखि हिँड्ने बाटो यो।
अब यो गाडी बनेपछि चाहिँ तपाईँहरू के गाडीबाटै पुग्नुहुन्छ?
धेरै जस्तो गाडीमै हिँड्छन् हजुर, गाडी।
ए दाइ जाउँ।
हजुर।
दाइ चाहिँ हाम्रो अनअफिसियल गाइड पनि भइरहनु भएको छ आज चाहिँ, किनभने बाटो दाइलाई पुरै राम्रोसँग थाहा छ।
करिब 1.5 घन्टा जतिमा हामी चन्द्रगिरी भन्ज्याङ उक्लियौँ। उकालो सकियो। यो बाटो चितलाङ निकै नजिक पर्ने रहेछ।
यहाँदेखि चाहिँ काठमाडौँ डिस्ट्रिक्ट सकिएर यताबाट मकवानपुर सुरु हुन्छ। अनि यो तलको बाटो चाहिँ चितलाङ जाने बाटो। अनि गाडीबाट चितलाङ जानुभन्दा त यो बाटो धेरै नै छोटो रहेछ।
यहाँ खाना खाने योजना थियो। एक एक गर्दै टोलीका सबै आइपुगे। यो भन्ज्याङ सडक निर्माण क्रममा झन्डै 15-20 मिटर जति नै काटिएको थियो। हिमालको लहर राम्रोसँग देखिन्थ्यो। पृष्ठभूमिमा हिमाल पारेर सबैजना फोटो खिच्न केही बेर अल्मलिए।
शिव चाहिँ तलदेखि छुटेको, यहाँ ठुलो काम गरिरहेको छ। के गर्यो रे शिव?
आज मान्छे जोगाइयो दाइ।
के खास के भएको?
एकजना दाइ माथि चढ्दाखेरि फेरि लडेछ र उहीँ परामा अड्केको, गाडी आएको उताबाट रसीमा आएर पछाडि बाँधेर तलसम्म फ्याँकेर उसलाई तानेर ल्याए।
ए
होटेल अलि सानै थियो, पाहुना धेरै। एकछिन गन्जागोल भयो। ट्राभलिङ नेपाल टिप्सकै साथीहरू खाना बाँड्न पस्किन सघाउन थालेपछि बल्ल स्थिति सुध्रियो।
चन्द्रगिरी भन्ज्याङदेखि हामी चार भाइ चाहिँ अब अरू टोली चाहिँ माथि चन्द्रगिरी मन्दिर हेर्न गयो। हामी चाहिँ त्यता जान अल्छी लागेकोले बिस्तारै चितलाङको बाटो लाग्दैछौँ। बाटो अब सर्टकट पनि होला, तर अहिले चाहिँ हामी रोडकै बाटो हिँडिरहेछौँ। अब कोही लोकल भेट्यो अथवा कतै ओह्रालो झर्ने बाटो यस्तो देख्यो भने हामी त्यही बाटो पछ्याउँछौँ, तर हामीलाई केही रस छैन। चितलाङ चाहिँ नजिकै भएकोले गर्दाखेरि हामी चाहिँ ठाउँ ठाउँमा एकदम रेस्ट गर्ने मिल्ने चोर भेट्यो कि लडिहाल्ने हिसाबले हिँडिरहेछौँ। हाम्रो चन्द्रगिरी गएको टोली पनि अझै आइसकेको छैन। अनि ठ्याक्कै एक ठाउँमा चाहिँ राम्रो स्पट भेटेको छौँ हामी। सल्लाहहरू छ, माथि पुरा बादल खेलिरहेछ, घाम पनि न्यानो लागिरहेछ। अब यहाँ हाम्रो टोलीको गाइँगाइँ नसुनेसम्म हामी यहाँबाट चलमल गर्दैनौँ होला। यही हो चितलाङ हाइकको एउटा बेस्ट पार्ट भनौँ कि भनौँ, 2 दिन टाइम लाग्यो भने चाहिँ मजाले रिल्याक्स गरेर हिँड्न मिल्दो रहेछ।
1.5 घन्टापछि ठुलो टोली आइपुग्यो। सबै सँगै चितलाङ ओह्रालो लाग्यौँ। चितलाङ प्रवेश गर्ने बित्तिकै एउटा भिन्न कालखण्ड प्रवेश गरे जस्तो अनुभव भयो। प्राचीन कालदेखि नै तराईबाट काठमाडौँ प्रवेश गर्ने नाका हो चितलाङ। सडक बाटो नबनिन्जेलसम्म पनि राजा महाराजाहरू यहाँ एक रात बिसाएर उपत्यका छिर्थे। तिनैको सम्झना गराउने शताब्दीौँ पुराना मठ मन्दिर, चैत्य, भत्केका घरहरू, ढुङ्गेधारा, देवलबीच हिँडिरहँदा एकछिन भूतकालमा रुमलिन्छ मन। तर एकैछिनमा भेटिने आधुनिक सडक, रिसोर्ट र होटलका भवनहरूले फेरि वर्तमानमा तानिन धेरै बेर लाग्दैन। आधुनिकता र प्राचीनताको समागम स्थल बनेको छ चितलाङ अहिले। हाम्रो बास बस्ने ठाउँ छिर्ने बेलै अर्को गजब चिज देख्यौँ।
हुन त धेरैलाई थाहा होला यो के हो भनेर, तर जस्ट थाहा नभएहरूको लागि चाहिँ यो चाहिँ पानी घट्ट हो।
ए यो पानी घर चाहिँ धेरै परापूर्वकालदेखि चल्दै आएको। मेरो त जुजु हजुरबाउको पालादेखि नै सञ्चालन भएको, अब धेरै वर्ष पुरानो घर त अहिले अब मैले सञ्चालन गरिरहेको छु।
ए हजुर, ए
अब पेसाले चाहिँ म शिक्षक हुँ, तैपनि मेरो पुर्खाको सम्पत्ति यहीबाट म मेरो बाँच्ने आधार थियो पहिला, अहिले गरिरहेको छु।
हजुर
यो चाहिँ अब पानीद्वारा चलाउने, तल अब फलामको तारबैन हुन्छ, पानीको फोर्स तारबैन हुन्छ, अनि त्यो तारबैन चाहिँ माथि घट पानी ढुङ्गाको घट घुमाएपछि यसरी चाहिँ पिठो निकाली काम गर्छ।
हजुर, ए अन्त यो त होइन, अब अहिले पनि हाम्रो यहाँ चितलाङको मान्छेहरूले यहीँ पिसाउनुहुन्छ?
यसले हजुर इलेक्ट्रिक छ, मिल पनि छ, तर पनि मिलबाट पिनेको चाहिँ त्यति टेस्टी नभएको कारणले गर्दा पानी घट्टा पनि आइरहन्छ।
हजुर।
थुप्रै छ भारीहरू आइरहन्छ, मिलमा नगएको पनि यहीँ आउँछ।
ए मलाई चाहिँ एउटा कुरा के खुसी लाग्यो भने अब चितलाङ आउँदाखेरि यो यत्रो एन्सियन्ट टेक्नोलोजी पनि अझै पनि यो जस्ट सो पिसको लागि होइन, गाउँले नै युज गरिरहनु भएको रहेछ। मैले ठाउँ ठाउँमा देखेको छु यो चाहिँ त्यत्तिकै थन्केर बसेको अथवा पानी मात्रै घुमिरहेको अथवा एकदम दुर्गम ठाउँमा यो चाहिँ काठमाडौँदेखि यति नजिक भएर पनि यस्तो युजमा आइरहेको। प्लस अब हाम्रो आफ्नो टेक्नोलोजी हो, यसलाई जोगाउनु पनि पर्छ। सो I'm very happy हो त है।
हस् हस्।
र फाइनल्ली हामी चाहिँ हाम्रो आजको स्टे चितलाङ रिसोर्टमा आइपुगेका छौँ। त्यहाँदेखि आउन हामीलाई सरासर आएको भए 2-3 घन्टामा आइपुगिन्थ्यो होला, तर एकदम भुल्दै आएकोले अहिले चाहिँ हामी 4:40मा आइपुग्यौँ। खै यता यता
एकदमै रमाइलो
लागिरहेछ घुमन्तेको टिम आएर।
हामी आएर हो र होइन होला।
जहिले पनि रमाइलो लागिरहेको छ।
सन्ध्याकालीन चितलाङको वातावरण मनोरम थियो। अस्ताउँदो घामसँगै बादलहरू रङ्गीन देखिन थाले। एकैछिनमा अँध्यारो भयो। बेलुकाको खानपिनपछि रमाइलो सुरु भयो। शनिबार राम्रै भिड थियो। कोही नाच्न व्यस्त, कोही जाडोमा आगो ताप्दै गीत गुनगुनाउनमा व्यस्त। हामी आफ्नो टेन्टतिर सुत्न जाँदै गर्दा एक हुल चाहिँ त्यतिबेला खुबै भाइरल भएको बाला बाला भन्ने गीतमा टिकटक बनाउन व्यस्त थिए। चितलाङको खुल्ला आकाशमा ताराहरू टिमटिमाइरहेका थिए।
After a good night's rest in Chitlang, हामी चाहिँ चितलाङ छोडेर जाने बेला भएको छ। अब चाहिँ मार्खु हुँदै हामी फर्किने प्लान हो। सो यो बाटो केही रोड केही सर्टकट लिएर हामी अगाडि लाग्छौँ। अब चाहिँ
चितलाङबाट निस्किँदा फेरि हिजोकै अनुभूति दोहोरियो। अघिल्लो दिन हामी चितलाङको माथिल्लो खण्डमा अडिएका थियौँ, जहाँ स्थानीयहरूको घरहरूभन्दा रिसोर्टहरू बढी छन्। आजको बाटो चाहिँ खास बस्ती हुँदै अघि लाग्दै थियौँ। ठाउँ ठाउँमा मन्दिर, ढुङ्गेधारो भेटिन्थे। बाटोभरि सोलिङ गर्न बारीमा मल थुपारे झैँ गिट्टी ढुङ्गा थुपारिएको थियो। बेला बेला आइरहने टिप्परले नाकै पोल्ने गरी धुलो उडाएर जान्थे। मार्खु पुग्न हामीलाई खासै समय लागेन। जङ्गल काटेर मार्खु पुग्दा दिउँसोको घामले थोरै असिन पसिन बनाएको थियो। मानव निर्मित नै भए पनि त्यो जलाशय देख्दा मनै शीतल भयो।
मार्खु आइपुगेपछि हाम्रो खाना खाने ठाउँ चाहिँ खोला ड्याम पारी छ। सो खोलाबाटै दाईहरू चाहिँ बोट लिएर आउनुहुन्छ अनि बोट लिएर पारी लगाएर खाना खुवाउनुहुन्छ अनि फेरि यतै यतै छोडिदिनुहुन्छ नि दाई होइन। खाना खाने एउटा नयाँ तरिका यो चाहिँ, एक्साइटिङ तरिका।
मार्खुपारीको होटेलमा पुगेर माछासँगै मिठो खाना खाइयो। अब यात्रा सकिने बेला हुँदै थियो। करण र टिएनटीको टोलीले अन्त्यमा सानो औपचारिक विदाई कार्यक्रम गरे। यो उनीहरूको 12औं तथा सालको अन्तिम हाइक थियो।
होला हामी एउटा हाइकमा त्यस्तो त्यस्तो सोसल कजहरू अरू के अरे अझै धेरै आइडियाहरू छ हामीसँग होइन, हाइक गरेर प्लस सोसल इम्प्याक्ट पर्ने कुराहरू त्यस्तो हामी अब बिस्तारै गर्छौँ होला नेक्स्ट हाइकदेखि। अनि प्लस अब यो हाइकमा जति पनि आइदिनु भयो र योभन्दा अगाडिको हाइकमा जति पनि आइदिनु भयो र आज आउन नपाएको साथीहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद।
र हामीलाई इन्भाइट गरिदिएकोमा ट्राभलिङ नेपाल टिप्सलाई चाहिँ धेरै धेरै धन्यवाद छ। हामी चाहिँ प्रायः एकदम सानो ग्रुपमा हिँड्छौँ, यत्रो ठुलो ग्रुपमा हिँड्दैनौँ। अनि मैले यो ट्रिपभरि जुन देखेँ नि, अब एक हिसाबले अब थरी थरीको मान्छे हुन्छ, एकदम हेक्टिक हुन्छ। अनि यो हाम्रो ट्राभलिङ नेपाल टिप्सको गाइजहरूले चाहिँ राम्रोसँग म्यानेज गर्नुभयो भनौँ होइन। मेरो लागि पर्सनली त्यो भनेको चाहिँ पोसिबल हुने कुरै होइन। सबैजना हाइकिङ इन्थुजियास्टहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने यत्रो ग्रुप भए पनि अब तपाईँहरूको ग्रुप के हल्ला ग्रुप होइन। अब यस्तो के कस्तो हुन्छ नि, हल्ला ग्रुप यसो सुन्दा यता हेर्दाखेरि ओ यिनीहरूले त के गर्छ कि डाङडुङ गर्छ कि भन्ने पनि अहिलेसम्म पनि एकदम आफ्नै पाराको जुन प्रकारको रमाइलो गर्नुभयो, अरूलाई पनि रमाइलो तपाईँहरूलाई हेरेरै होइन, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ। अनि एभ्री वान एल्स, यो सर्कल, यो 34 जना, अब मैले नभेटेको अरू पनि होला, तर I think every one of you are very decent people अनि we are very happy to know you guys. अनि thank you once again.
त्यसपछि फेरि डुङ्गामै पारी मार्खु पुग्यौँ र रिजर्भ बसमा काठमाडौँ फर्कियौँ। यो हाम्रो लागि नौलो यात्रा थियो। पहिलो त यति ठुलो समूहमा हामी हिँड्दैनौँ, त्यसमाथि चितलाङ र मार्खु नाम चलेकै गन्तव्यहरू हुन् काठमाडौँ छेउछाउका। तैपनि यो यात्रामा भिन्नै रमाइलो भयो। नयाँ अनुभव र धेरैजनासँग चिनजान मित्रता बढ्यो। 38 जनाको टोलीमा सबै थरी मानिस अटाएका थिए। कोही टाढा हेटौँडाबाट आइपुग्नु भएको थियो। सबैको आफ्नै स्वभाव, कोही अन्तर्मुखी शान्त, कोही हाँसोठट्टा गरिरहनु पर्ने। फरक फरक पृष्ठभूमि, तर सबैलाई एकै ठाउँ भेला पारेको थियो हाइकिङले। शारीरिक कसरत पनि हुने, रमाइलो पनि हुने, नयाँ ठाउँ, वनस्पति, जीवजन्तु र मानिसको जीवनशैलीबारे पनि थाहा पाइने। हाइकिङ सबैका लागि फाइदाजनक छ। समय कम हुनेहरूलाई त झन् हाइकिङ विशेष महत्त्वपूर्ण छ। स्वास्थ्यमा लाभका साथै पट्यारलाग्दो दैनिकी र तनावबाट पनि मुक्ति दिलाउँछ यसले। अन्तमा कुशलतापूर्वक 12औंचोटि हाइकिङ गराउन सफल ट्राभलिङ नेपाल टिप्सको टिमलाई बधाई अनि शुभकामना। 12औंचोटिको विशेष हाइकमा हामीलाई निम्तो दिई सम्मिलित गराइदिएकोमा धेरै माया र धन्यवाद। आगामी दिन अझै शुभ रहोस्, प्रगतिको मनैदेखि कामना। हाइकिङ जाउँ, स्वस्थ रहौँ।